नमस्कार, नेपाल पुनर्जागरणको अर्को श्रृङ्खलामा स्वागत छ। म सरोज सिंह थापा। आज हामी पूर्वीय दर्शन अन्तर्गत हाम्रो सभ्यता, संस्कृति, इतिहास के हो, यसका संस्कृति र संस्कार वैज्ञानिक र सांस्कृतिक पाटोबाट कसरी हेर्न सकिन्छ, आजको सन्दर्भसँग यसको सान्दर्भिकता कति छ, यिनै विषयको वरिपरि रहेर कुराकानी गर्नेछौँ। नेपाली संस्कृति, इतिहास तथा पुरातत्वका विज्ञ विद प्राध्यापक डाक्टर मदन कुमार रिमालसँग। सर, स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने हाम्रो सभ्यताको कुरा गर्दा पूर्वीय दर्शनको, पूर्वीय त्यो विराटताको कुरा गर्दा हामी सिन्धु घाटीलाई जोड्छौँ अथवा नेपालसँग जोडिएको कुरालाई पनि त्यसैसँग जोड्छौँ। खास यो सिन्धु घाटी नै हाम्रो सभ्यताको मानक हो कि के हो?
अब हामीले सिन्धु घाटीलाई नै किन मेजर मान्छौँ?
यस।
हाम्रो साउथ इस्ट एसियामा यसले मुख्य रूपले सिन्धु घाटीको धेरै चर्चा आउँछ। इतिहास गर्दाखेरि पनि जहाँबाट गए पनि त्यहाँ जोडिन आउँछ। अब पहिलो त हामीले के हेर्न पर्यो भने मान्छेले सभ्यताको विकास कहिलेदेखि गर्यो? अहिले पृथ्वीमा देखिएको मान्छे जो छन्, जसलाई हामीले मान्छे भन्छौँ, यिनीहरू आजभन्दा 10,000 वर्ष अगाडि पृथ्वीमा देखा परेका छन्। त्योभन्दा अगाडि पिथेकसकै रूपमा छन्। अब ढुङ्गे युगमा हामीले लाखौँ वर्ष बितायौँ। त्यो बिताइसकेपछि अन्तिम ढुङ्गे युग भनेको नियोलिथिक पिरियड भन्छौँ, नवपाषाण युग भन्छौँ। त्यो ह्युमन सिभिलाइजेसनमा को रिभोल्युसन को एज भयो क्या त्यो नियोलिथिक पिरियड भनेको 10,000 8,000 ईसापूर्व आजभन्दा त्यसलाई कायम मानिन्छ त्यसलाई। त्यो किन क्रान्तिकारी युग भयो भने मानिस कृषिमा प्रवेश गर्यो। कृषिमा प्रवेश गरेपछि घुमन्ते जीवन पनि छोड्यो उसले, किनभने कृषिको प्रोडक्सनहरू एक ठाउँमा हुने अनि त्यसलाई चाहिँ नि संरक्षण गर्नु पर्यो, एकै दिनमा कृषि हुने होइन, होइन। अब पहिला सिकारी जीवन थियो, कन्दमूल जङ्गली फलफुल खान्थे। अब त मान्छेको यो मोड अफ इकोनोमी पनि चेन्ज भयो, त्यसले गर्दाखेरि उनीहरू एक ठाउँमा बस्न थाले, ग्रामीण सभ्यताको विकास भयो। त अब मैले भन्न खोजे यो पृष्ठभूमि किन बनाएँ भने सभ्यताको विकास अथवा संस्कृतिको विकास त्यही बेलादेखि नै सुरु भएको हुनाले र विश्वमा मानिसको बसोबास कहाँ हुन्छ भन्दाखेरि पहिलो हामीले प्राथमिकता केलाई दिन्छ मान्छेले भन्दा पानी। मान्छे पनि एक्वेटिक हो, पानी नभई त बाँच्न सक्दैन, त्यसैले पानीलाई प्रायोरिटी दिन्छ। त्यसैले रिभर बेसिनमा, रिभरको किनारमा चाहिँ नि मानिसले कृषिलाई पनि चाहिने, आफूलाई पनि चाहिने भएको हुनाले उनीहरूले सभ्यताको विकास गरेको देखिन्छ। अब संसारमा धेरै ठाउँमा सभ्यताहरू भए, ती सभ्यताहरूको अध्ययन धेरै हुन सकेको छैन। तर के भयो भने पश्चिमाहरूको बढी ध्यान ब्रिटिसदेखि लिएर विभिन्न किसिमका एक्सपर्टहरूले, आर्कियोलोजिस्टहरूले यी सबैको ध्यान चाहिँ नि इजिप्टमा गयो। इजिप्सियन सिभिलाइजेसन हामीले नियर अबाउट 5000 6000 ईसापूर्वदेखिको हामी जोड्दै आउँछौँ, होइन। त्यहाँ एग्रिकल्चर देखियो अनि मानिसहरू व्यवस्थित भएर बसेका देखियो। न्यू किङडम, ओल्ड किङडम होइन, मिडल किङडम भन्ने यिनीहरूको विभिन्न फेजहरूमा इजिप्टको विकास भएको देखिन्छ सिभिलाइजेसन। त्यसपछि अर्को सिभिलाइजेसन मेसोपोटामियामा देखिन्छ, टिग्रिस र एफ्रेटस रिभरको बिचको भाग जसलाई मेसोपोटामिया भनिन्छ, त्यहाँ चाहिँ नि बेबिलोनियन सिभिलाइजेसनहरू, यसरी सिभिलाइजेसनहरूको डेभलप भएको देखिन्छ। अर्को चाहिँ नि हाम्रो प्रश्न, हजुरको प्रश्न अनुसारको अब यहाँ हेर्दाखेरि अब अहिलेसम्म रिसर्चले प्रमाणित गरेको, वैज्ञानिक ढङ्गले रिसर्च गरिएका साइटमध्ये हाम्रो साउथ इस्ट एसियामा सिन्धु घाटी सभ्यता नै हो। त्यसपछि एउटा सभ्यता चाहिँ नि त्यहाँ विकास भएको देखिन्छ र अर्को सभ्यता हामीले ह्वाङहो रिभर भन्छौँ, हामी येलो रिभर पनि भन्छ चाइनामा।
त्यहाँ सभ्यताको विकास भयो। कतिपय अब हाम्रो बाहिर युरोपियनहरू अरू स्कलर्सहरूले चाहिँ नि के भन्छन् भने भारतका अनि विभिन्न ठाउँका स्कलर्सहरूको सबै समग्र हेर्दा अहिलेको विश्वमा सभ्यताको विकास गर्नमा यो चारवटा रिभर भ्याली सिभिलाइजेसनको सबभन्दा ठुलो योगदान छ।
ती कुन कुन रहेछन्?
इजिप्ट, नाइल रिभरको इजिप्सियन सिभिलाइजेसन भनेको एकदमै पश्चिम बुझ्नुहोस् न, यो मेडिटेरियन सी लेभलमा आएर मिल्छ होइन। अनि त्यसपछि यो मिडल इस्ट भन्छौँ नि जसलाई हामी अरब, इरान, इराक यी साइडहरू मिडल इस्ट, त्यहाँ चाहिँ नि टिग्रिस र एफ्रेटसले मेसोपोटामिया सिभिलाइजेसन डेभलप गर्यो।
मिडल इस्ट,
त्यसपछि यतापट्टि आएर एग्रिकल्चर बेस्ड सोसाइटी, यी सबै एग्रिकल्चर बेस्ड सोसाइटी हुन् हेर्नुहोस्। अनि यतापट्टि आएर इन्डस रिभर पनि त्यसै गरी एउटा सिभिलाइजेसन भयो जसलाई सिन्धु सभ्यता भनिन्छ। अर्को चाहिँ नि चाइनामा ह्वाङहो रिभरको छेउमा येलो रिभर सिभिलाइजेसन भन्छौँ हामी होइन। यसरी चाहिँ नि चारवटा मेजर रिभर सिभिलाइजेसनले महत्त्वपूर्ण भूमिका विश्वको मानव समुदायमा खेलेको देखिन्छ अहिलेसम्मको अध्ययनले है। त्यसपछि त विभिन्न सभ्यताहरू विकास भए, तर अब पहिला पहिला त एउटा अर्को धारणा के थियो भनेदेखि सबै सभ्यताको विकास इजिप्टबाटै भएको भन्ने पनि भन्थे होइन। यसमा चाहिँ नि युनिलाइनर मल्टिलाइनर भन्ने कन्सेप्टहरू छ सिभिलाइजेसनमा। तर के भने यी चारवटा क्षेत्रमा मात्रै मान्छे बसेका थिए त भन्ने होइन है, विभिन्न ठाउँमा मान्छेहरू थिए। नदीका किनारहरूमा पानी चाहिने भएकोले यिनीहरूले, जस्तो हामीले ढुङ्गे युग खोज्न जाँदाखेरि पनि वाटर रिसोर्स छैन भनेदेखि त्यहाँ ढुङ्गे युगमा मान्छे गुफामा पनि बस्दैनथे। कालीगण्डकीको किनारमा भएको हुनाले हाम्रो मुस्ताङको गुफाहरूमा मानिस बसेको देखिन्छ। त्यस कारण यसरी पानीको जुन आवश्यकता छ बाँच्नका लागि त्यो फुलफिल गर्नलाई यिनीहरूले त्यसलाई युज गरेको देखिन्छ। त्यस कारण अब हामीले साउथ इस्ट एसियाको यो क्षेत्रमा हामीले अब पूर्वीय संस्कृति र सभ्यताको कुरा गर्दाखेरि इन्डस जति प्राचीन चाहिँ नै हामीले खोज्न सकेका छैन। त्यसैले हाम्रो सबै यस क्षेत्रमा भनौँ न, साउथ इस्ट एसियाको हाम्रो जुन रिजनमा हामी बसिरहेछौँ ती क्षेत्रहरूमा चाहिँ नि अहिलेसम्म वैज्ञानिक ढङ्गले अध्ययन गरिएको भनेको इन्डस रिभर सिभिलाइजेसन हो।
अब यसमा त यो सिन्धु घाटी मात्र होइन, भारतका विभिन्न स्थानहरूमा अनेकौँ सभ्यताका अवशेषहरू पाइएका छन् भन्ने कुरा सुनिन्छ। यसो हिसाबले हेर्दा त सिन्धु घाटी मात्रै हाम्रो सभ्यताको मानक हो भन्ने कोणबाट त व्याख्या गर्न सकियो र?
होइन, इन्फ्लुएन्स चाहिँ नि सिन्धु घाटी सभ्यताको छ, यसरी बुझौँ यो क्षेत्रमा। किनभने विकसित ठाउँको इन्फ्लुएन्स त अल्प विकसितमा पर्छ नि, त्यो त अब स्वाभाविक कुरा हो जो अहिले पनि देखिन्छन् हाम्रो होइन, प्रेजेन्ट कन्डिसनमा पनि तपाईँले त्यो देख्नुहुन्छ। त्यहाँ के भयो भनेदेखि सबै ठाउँमा सिभिलाइजेसनको अनुभवहरू जुन थिए इन्डस भ्यालीमा विकास भएको, ती अनुभवहरूको इम्प्याक्ट चाहिँ नि अरू साना साना जति पनि ठाउँमा विकास भएका थिए अहिलेसम्म जानकारी अनुसार भारतमा कृष्णा नदीकै किनारमा भएको छ नि। तपाईँले हामीले हेऱ्यौँ भने साउथ इन्डियाको कल्चर पनि त रिच कल्चर हो नि। त्यहाँबाट हामीले मान्छे खालि इन्डसमा मात्रै थिए भन्ने नसोचौँ, मानिसहरू हाम्रो यो क्षेत्रमा पनि थिए। जस्तै भन्नुहोस् न, 1 करोड 10 लाख वर्ष अगाडिको मान्छेको फसिल्स त हामीले बुटोलको तिनाउ नदीको किनारमा पाएकै छौँ नि, साइन्टिफिक डेटिङ छ त्यसको, रामापिथेकस भन्छन् होइन। मुस्ताङका केभहरूमा पनि त मानिसहरू बसेको अवशेषहरू साइन्टिफिक ढङ्गले नै पाइएको छ 8औँ शताब्दी ईसापूर्वतिरका, अहिलेसम्म थाहा भएको। अब काठमाडौँ भ्यालीमै हेर्नुहुन्छ भने बुढा नीलकण्ठको एरियातिर पनि त स्टोन टुल्सहरू पाइएको छ। मान्छे खालि त्यहाँ मात्रै भएको भने होइन कि सभ्यताको विकास त्यहाँ भएको, जसको इम्प्याक्ट इजिप्टका इम्प्याक्ट, मेसोपोटामियनका इम्प्याक्ट, चाइनिजहरूको इम्प्याक्ट र यतापट्टि हाम्रो इन्डस रिभरको इम्प्याक्टहरू त्यो बेला अन्य सोसाइटीहरूमा पनि, किनभने राम्रो पक्ष त सबै सोसाइटीले लिन्छ नि, एडप्ट गर्छ नि।
त्यसो भए यो सिन्धु घाटी सभ्यताको समयलाई चाहिँ कति बेलाको हो भनेर मान्ने हो? यसको सभ्यता कस्तो थियो र यो कहाँ कहाँसम्म फैलिया थियो?
सिन्धु घाटीको सभ्यतालाई बुझ्नलाई हामीले पहिलो के बुझौँ भने हाम्रो यो क्षेत्रमा नदी किनारमा विकसित भएको सभ्यता के के हुन् त भन्दा एउटा हामीले हिमालबाट निस्किने नदीलाई हेर्छौँ, किनभने हामी हिमालयको काखमा भएको देश हो। हामीले त्यो हेर्दाखेरि के देख्छौँ भने एउटा नदी सिन्धु भन्ने निस्किन्छ ठुलो नदीको रूपमा। त्यो नदी चाहिँ नि गएर तल अरेबियन सी उसमा मिल्छ तल, होइन, समुद्रमा जान्छ।
समुद्र।
अब अर्को चाहिँ नि यतापट्टि हामीले हेर्दाखेरि के देख्छौँ भनेदेखि यो अर्को नदी निस्किन्छ गङ्गा। एउटा नदी निस्किन्छ सोझै समुद्रमा गएर मिल्छ, भनेको इन्डस रिभर सिधै दक्षिण जान्छ, समुद्रमा गएर झर्छ, होइन। अर्को चाहिँ नि गङ्गा चाहिँ नि सिधै त्यहाँबाट दक्षिण आएर पूर्वतिर लाग्छ र बे अफ बेङ्गालमा गएर झर्छ। अब तपाईँले माथिपट्टि हेर्नुभयो भने यो दुइटै क्षेत्र सिन्चित केबाट छ त भन्दाखेरि गङ्गा रिभरबाट छ। मूल नदी हाम्रो नेपालबाट निस्किया पनि सबै नदीहरू गएर गङ्गामै मिसिने हो, होइन। त्यसैले हाम्रो सिभिलाइजेसनलाई ग्याङ्गेटिक सिभिलाइजेसन भनिन्छ। हामीहरूको भारततिरको उतापट्टिको, होइन, गङ्गा पारीका, गङ्गा वारीका, हिमालसम्मका यिनीहरूलाई। अब हामीले हेर्दाखेरि के देख्छौँ, उता सिन्धु नदी छ। सिन्धु नदी निस्केर सोझै समुद्रमा जाँदाखेरि पनि उसले एउटा लामो बाटो त ल्याएको छ। अनि त्यसका दुइटैतिर किनारमा सिभिलाइजेसनहरू विकसित भएका हुन्। तर यसरी बुझ्नु पऱ्यो हामीले, सिन्धुलाई किन फोकस गरेछौँ, जसमा अझ तपाईँले सिन्धुलाई मात्रै, सिन्धु रिभरलाई मात्रै नहेरेर हामीले के हेरौँ भने अझ फोकस केलाई गर्छौँ भने मोहनजोदडो र हरप्पालाई। मोहनजोदाडो भन्छ, यो अहिले पाकिस्तानमा पर्छ, त्यो उतापट्टि पारिपट्टि पऱ्यो। यो सिन्धुले त पाकिस्तान र भारतलाई छुट्याएको छ नि त। अनि उतापट्टि मोहनजोदडो र हरप्पाको जुन सभ्यताहरू छ, हो त्यस्ता सभ्यता त यता भारतको पार्टमा पनि छ नि त, उता पनि छ यता पनि छ।
अझै मैले यो प्रश्न सकिएको छैन, मैले थप्न मात्रै के खोजेँ भने नेपालकै कुराकानी गर्ने हो भने पनि विभिन्न कोशीहरू मिलेर सप्तकोशी छ, त्यसै गरी कालीगण्डकी छन्, उता कर्णाली छ, भारतमा पनि त्यस्तै विशाल नदीहरू छन्, तर पनि यो सरस्वती नदी अथवा सिन्धुको हामी जो कुरा गरिरहेका छौँ त्यति प्राथमिकता ती अरू नदीहरूले किन पाएनन् त?
हो, अरू नदीमा पनि क्या किनारहरूमा पनि अनुसन्धान त भइ नै रहेछ। हाम्रै कोशीमा हामीले गर्न सकेका छैन, केही न केही त हामीले उपलब्धि त गरिरहेछौँ नि त, होइन। बराह क्षेत्रदेखि लिएर हामीले कोशी क्षेत्रमा हेरिरहेछौँ, कसैले गण्डकी क्षेत्रमा पनि खोजिरहेछौँ, होइन। तर हामी जसरी युरोपियनहरू, अमेरिकनहरू अथवा अन्य पश्चिमा मुलुकहरूले लगानी गरेर खोज्छन्, त्यसरी हामीले यहाँ त रिसर्च गर्न सकेका छैन नेपालमा। नेपालमा पनि कर्णाली भेगमा कर्णालीको संस्कृति हामीले खोज्नै सकेका छैन। जति थाहा पाइया छ त्यो चान्स फाइन्डिङहरूबाट थाहा पाइन्छ, होइन। रिसर्च हामीले गर्नु पर्यो। अर्को अब हजुरको जुन भनाइ के छ भने गङ्गा नदीको सिभिलाइजेसनमा इन्डसको अघि डेट भनिरहनु भएको थियो नि हजुरले, अहिलेसम्म थाहा पाएको डेट चाहिँ नि इन्डसको यो 3000 वर्ष अगाडिको, भनेको आजभन्दा होइन कि आजभन्दा 5000 वर्ष अगाडि, 3000 BC भनौँ न, आजभन्दा 5000 भयो।
ए त्यो हामीले 5000 वर्ष अगाडिको जो सभ्यताको अहिले चर्चा गरिरहेका छौँ त्यो सभ्यताले दिएको सृजना चाहिँ के हो?
त्यसले टाउन प्लानिङ गरेको छ, एग्रिकल्चर गरेको छ, होइन। अनि उसले एउटा पोलिटिकल अर्गनाइजेसन नभइकन त्यो ग्रामीण त्यो सिटी स्टेट हो त्यो, होइन। त्यसको त्यसरी विकास भएको छैन, होइन। अनि पुरै टाउन प्लानिङ छ, बाटोको पनि प्लानिङ छ, होइन, फोहोर फाल्ने सिस्टमहरू पनि छ। एउटा व्यवस्थित सहरको रूपमा त्यो देखिन्छ र मोहनजोदडोमा पनि देखिन्छ, हडप्पामा पनि देखिन्छ। तर अब हामीले खोज्ने भनेको अरू ठाउँमा भारतले राखीगढी आदि खोजेको छ, भीमबेटका आदि विभिन्न साइटहरू छन्, तर अब भारतमा चाहिँ नि रिसर्च कन्टिन्युस छ, अहिले पनि भइरहेका छन्। तर बढी हाइलाइट चाहिँ नि कहाँ भयो भने हरप्पा र मोहनजोदोको एरियामा भयो। किनभने त्यहाँबाट जति विकसित देखियो नि त्यो सभ्यता, त्यति विकसित अन्य ठाउँमा भेटिया छैन। अब सिन्धु नदीको दुइटै किनारमा चाहिँ नि पाउनुहुन्छ तपाईँले। त्यो अन्य ठाउँमा हामीले त्यसरी सिभिलाइजेसनकै कन्सेप्टबाट एग्रिकल्चरमा गएर आर्टको विकास गर्ने, आर्किटेक्चरको विकास गर्ने, संस्कृतिको विकास गर्ने, समाजको, अनि त्यसपछि पोलिटिकल अर्गनाइजेसन्सहरूको, यी सबैलाई हामीले त्यहाँ हेर्दाखेरि अब तर त्यो कसले आबाद गरेको थियो भन्ने कुरो चाहिँ नि छैन, हामीलाई थाहा छैन है। अब अहिले विवादै छ होइन। तर के भने त्यो 1700, लगभग 1700 BC गएर त्यो कोल्याप्स भएको छ। त्यहाँ के भयो, किन त्यो कोल्याप्स गयो, अहिलेसम्म भन्न सकिया छैन। किनभने अब कसैले बाढीले गयो भन्छ, कसैले भुइँचालो आयो भन्छ, डिजास्टर भयो भन्छ, कसैले पानीमा अल्कालिक भएकोले उब्जाउ नभएपछि मान्छेले छोडे भन्छ। हो, यो सभ्यता पछि Ganga river valley civilization, Ganga रिभरको उसमा चाहिँ नि सिभिलाइजेसनको फेरि डेभलप भएको देखिन्छ। अब 1700 BC भनेको आजभन्दा भनौँ न 1700 वर्ष अगाडि, 2000 3700 वर्ष अगाडि चाहिँ नि यो कोल्याप्स गइसकेको छ होइन।
त्यसो भए यो सिन्धु सभ्यताको फैलावट कहाँ कहाँसम्म थियो त?
त्यो त पुरा दुइटै किनारमा भएका यो त्यसको इम्प्याक्टहरू चाहिँ नि यो सिन्धुको इम्प्याक्ट त बङ्गालसम्मै छ नि होइन। अनि यो गङ्गा रिभरले पछि जब त्यो ठाउँ लियो, कतिपयले के भन्छन् भने इन्डसकै मानिसहरू त्यहाँ पानीमा अल्कालिक भयो, क्षारहरू देखियो, अनि उब्जनी भएन, अनि गङ्गातिर आए भन्ने पनि छ होइन, कसैले जिते भन्ने पनि छ होइन, अरू इन्भेडरहरूले जिते पनि भन्ने छ। अब यो चाहिँ नि एकदमै अहिलेसम्म मिराकल नै छ, हामीले यसलाई चाहिँ नि क्लियर भन्न सकेका छैन। अब विभिन्न मतहरू छन् यसमा। तर पछि गएर त्यसपछि हामीले के देख्छौँ भने 1700 BC लगभग बुद्धको समयसम्म भनेको 6 सेन्चुरी BC त्यो बिचमा यहाँ फेरि ठुलो सिभिलाइजेसन विकास भएको हामीले पाउँछौँ। त्यो चाहिँ नि हामीले केमा पाउँछौँ भन्दा हामीले ग्रन्थहरूको आधारमा मात्रै पाउँछौँ।
अब त्यो 5000 वर्ष अगाडि विकसित भएको त्यो सभ्यता आजको समयमा आइपुग्दा अध्ययन गर्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने के छ खास? त्यो जान्दा र नजान्दा के हुन्छ?
अब हामी पनि मानव यस्तो हुन्छ क्या, हाम्रो आर्कियोलोजीले खोज्ने के त भन्दाखेरि सम्पूर्ण मानवको इतिहास खोज्ने हो क्या। पोलिटिकली अथवा रिजनल्ली बेसीले आर्कियोलोजीले हेर्दैन। यसले के हेर्छ भनेदेखि मान्छेको सभ्यताको अहिलेको अवस्थासम्म मान्छेको सभ्यता विकसित हुनु, मानिस अहिलेको रिसेन्ट म्यान जो देखिया छ पृथ्वीमा, जसले चाहिँ अल ओभर the ग्लोबलाई क्याप्चर गरेका छ नि त हामीले होइन, विश्वको हरेक कुनामा मान्छे छन्। त्यो मान्छे भन्ने स्पेसिसले को विकास कसरी भएर आज हामी यो अवस्थामा आइपुग्यौँ भन्ने कुरा हेर्नका लागि आर्कियोलोजीले त्यसलाई प्रायोरिटी दिएको हुन्छ क्या। हामीले हेर्ने भनेको यसको इन्फ्लुएन्स उसको इन्फ्लुएन्स भन्दाखेरि पनि यस क्षेत्रमा सभ्यता मान्छेको विकास कसरी भयो त, त्यसमा त्यसको इम्प्याक्टमा के छ त, त्यसको ऐतिहासिक पृष्ठभूमि के छ त भनेर हेर्न पर्यो भने हामीले इन्डसलाई हेर्छौँ। किनभने अहिलेसम्म साइन्टिफिक ढङ्गले रिसर्च भएर थाहा पाएको त्यहाँ देखिन्छ। अब त्यसमा त्यहाँ कतिपय कुराहरू यस्ता छन् जसको इम्प्याक्ट पछिसम्म पनि हाम्रो सभ्यतामा देखिन्छ, हेर्नुहोस् है। त्यसैले अब हामी अब यो ट्रेडिसन यस क्षेत्रको विकास भयो, त्यस्तै इजिप्टमा भयो, त्यस्तै मेसोपोटामियामा भयो होइन, त्यस्तै चाइनिजहरूमा भयो। अब हाम्रो कल्चर लिभिङ कल्चरको रूपमा छ, इन्डस कल्चर लिभिङ कल्चरको रूपमा छ भन्छ। त्यस्तै चाइनिज कल्चर पनि लिभिङ कल्चरकै रूपमा छ, अहिलेसम्म जीवितै अवस्थामा छ। कुनै न कुनै रूपले यसको इम्प्याक्टहरू इम्प्याक्टहरू विभिन्न सोसाइटीमा अहिले पनि यो क्षेत्रका मानिसहरूमा छन् है।
त्यो बाँची नै राखेको छ।
त्यसैले अब हामीले के गर्छौँ भनेदेखि मानिसको विकास क्रमलाई हेर्छौँ कि पहिला मान्छेको विकासक्रम नेपाल नेपाली अथवा भारतीय भारतीय हेर्नुभन्दा पनि होल हाम्रो यो मानिस मानव भन्ने जुन हामी छौँ त्यसको विकासको पृष्ठभूमि के त त्यो क्षेत्रमा। किनभने हजुरलाई मैले भनौँ, संस्कृति र सभ्यताको निर्माण कसरी भयो त भन्दाखेरि हामीले के बुझौँ भने त्यहाँको इन्भाइरोमेन्ट अनुसारको कल्चर बन्छ। जस्तो किसिमको वातावरण हुन्छ, वातावरण भनेको not only यो नेचुरल, हामीले परिवेश भन्छौँ क्या, गाउँको परिवेश होइन, कुन ठाउँको कस्तो किसिमको वातावरणमा एउटा मान्छे हुर्किन्छ, एउटा त्यो वातावरण भयो, त्यो समाज भयो, त्यो संस्कृति भयो। अर्को चाहिँ नि नेचुरल भयो, एउटा म्यानमेड इन्भाइरोमेन्ट भयो हाम्रो, अर्को नेचुरल इन्भाइरोमेन्ट।
अर्को नेचुरल भयो, प्राकृतिक।
यो दुईवटा इन्भाइरोमेन्टमा संस्कृतिको विकास भएको हुन्छ, त्यही अनुसारको सभ्यताको विकास हुन्छ। हेर्नुहोस् है, अब ब्रोड सेन्समा हेर्नुहुन्छ भने सभ्यता भनेको होल त्यो एरियालाई लिन्छ, किनभने त्यसको इम्प्याक्ट भएकोले लिया हो क्या त्यो। अब अझ त्यसलाई सानो गरेर हेर्नु भने संस्कृतिको रूपमा हामी आउँछौँ त्यहाँ। अब हेर्नुहोस् है, त्यसले गर्दाखेरि मानिसको विकासको क्रम जुन छ त्यसलाई अध्ययन गर्ने हो भने त्यहाँको इन्भाइरोमेन्ट, फिजिकल इन्भाइरोमेन्ट होइन, अनि हाम्रो नेचुरल इन्भाइरोमेन्ट, म्यानमेड इन्भाइरोमेन्टलाई प्रायोरिटी दिएर हेर्नु पऱ्यो, जसले गर्दा त्यहाँको संस्कृति र सभ्यता बनिएको छ। अर्को मानिसको फुड, खाना, एनर्जी कहाँबाट आउँछ त मान्छेलाई भनेपछि त्यो खाना उसले कहाँबाट पाउँछ भने प्रकृतिलाई दोहन गर्ने नै हो हामीले।
खानाबाटै आउँछ,
प्रकृतिलाई हामीले लिइरहेछौँ नि त, प्रकृतिबाटै लिनुहुन्छ नि। मान्छेले खानेकुरा त बनाउन सकेको छैन नि त, होइन, नेचरले नै दिने हो।
फलाउने नै हो
तपाईँले त्यसलाई प्रायोरिटी दिनुहुन्छ, तपाईँको संस्कृति र सभ्यता त्यो खानाबाट बन्या हुन्छ।
भनेको आज हामीले खाइरहेको, लाइरहेको, मनाइरहेको, देखिरहेको र धारणा निर्माण गरिरहेको चिज त्यही संस्कृति सभ्यतामा परिणत हुँदै यहाँ आइपुगेको हो।
रिसोर्स के हो? यस या
त्यसो त प्लिज
अर्को म भन्दैछु तपाईँलाई, अर्को इकोनोमी भन्छ क्या। भोलि फ्युचरका लागि पनि हामीले मान्छेले सोच्छ क्या, त्यसले गर्दाखेरि के हुन्छ भने उसले विकास खोज्छ, किनभने आज एक दिनले मात्रै पेट भरेर भएन मान्छेलाई, उसले इकोनोमी बलियो बनाउन खोज्छ भोलिका लागि।
भोलिको पनि चिन्ता छ।
त्यसकारण के हुन्छ भने यी सबै कुराहरूले गर्दाखेरि संस्कृतिको पृष्ठभूमि बन्छ, ती संस्कृतिहरूले सभ्यता बन्याउँछ। त्यसकारण मैले बुझाउन खोजेँ हजुरलाई के भने इन्डसलाई किन भन्छ भन्दाखेरि त्यो हाम्रो अहिले जुन परिस्थिति जुन इन्भाइरोमेन्टमा छ त्यो पनि त्यही इन्भाइरोमेन्टमा विकास भएको हो नि।
हुन्छ, म अब सिन्धु घाटी सभ्यताको कुरा गर्ने बित्तिकै यो आर्यहरू सिन्धु घाटी हुँदै आएका हुन् भन्ने तर्क गरिन्छ, यसमा खास कति सत्यता छ?
अब आउन त हेर्नुहोस्, मान्छे पश्चिमबाटै धेरै माइग्रेट भएको भन्छन्। हेर्नुहोस् है, अब हामीले यसरी हेर्नुपर्छ। अब आर्यन भनेर जुन भन्नुभयो त्यो आर्यन भन्नेलाई अब दुईवटा दृष्टिकोणबाट अध्ययन गरिन्छ। हेर्नुहोस्, एउटा पश्चिमा दृष्टिकोणबाट हेरिन्छ। पश्चिमा दृष्टिकोणबाट हेर्नुभयो भने चाहिँ के भनिन्छ भने आर्यनहरू काकासक पहाड भन्ने उसमा थिए, त्यहाँबाट माइग्रेट भएर मेसोपोटामिया आए, मेसोपोटामियाबाट इन्डस लिए। अझ कतिपयले त इन्डसलाई कोल्याप्स गराउने नै आर्यन हो पनि भन्छन् होइन। अब उनीहरू त्यहाँ आए, त्यहाँबाट उनीहरू गङ्गा रिभर भएर फैलिएका हुन् भन्ने एउटा कन्सेप्ट छ। अब हामीले पूर्वीय अहिलेको रिसेन्ट उसमा हामीले हेरौँ भने जस्तो बीबी लालहरू जस्तो विद्वानहरू हुनुहुन्छ, आर्कियोलोजिस्टहरू, उहाँहरूले होइन यो बाहिरबाट आएकै होइन, यहीँ डेभलप भएको हो, किन बाहिरबाट माइग्रेट भएको भन्नु, इन्डस रिभरमै आर्यनहरू विकसित भएका हुन् भन्ने एउटा अर्को कन्सेप्ट पनि छ होइन। त्यसो अब यिनीहरू सबै रिसर्चकै बेसमा छ होइन। अब आर्यन, मङ्गोलियन आदि विभिन्न रेसहरूको विभाजन कसले गर्यो त?
मेरो प्रश्न पनि यही छ कि जस्तो नेपालमा जनजातिले यहाँको भूमिपुत्र र आदिवासी हामी हौँ, आर्यहरू बाहिरबाट आएका हुन् भनेर भन्छन्, र तपाईँले अहिले जो विद्वानको लाई कोट गरेर भन्दै हुनुहुन्छ, उहाँले उनीहरू यहीँकै उत्पत्ति हो भनेर भन्दै हुनुहुन्छ भने यो नेपाली समाजमा को पहिला को आयातित भन्ने जो बहस छ नि, ऐतिहासिक बहस, यसलाई चाहिँ एउटा प्राज्ञ विद्वानको हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ, यो बुझाइदिनुहोस् न।
मैले अघि हजुरलाई भने त्यो हामीले के बुझौँ भनेदेखि मान्छे भनेको एक ठाउँमा बस्ने मान्छे होइन। सुरुमै मैले भने स्टोन एजदेखि नै यताबाट उता, उताबाट उता, जहाँ जहाँ खाना हुन्छ, जहाँ जहाँ सुविधा हुन्छ, जहाँ जहाँ उनीहरूको मूल कुरा त एनर्जीलाई उनीहरूले प्रायोरिटी दिन्छ र वातावरणलाई दिन्छ होइन।
घुमन्ते प्रवृत्ति। फेरि एकैचोटि त पुग्दैन थियो, प्लेन चढेर त हिँड्दैन थियो।
अनि एकै ठाउँ त्यो थिएन। माइग्रेट हुने सिस्टम त अब हामी मात्रै होइन, एनिमल पनि, बेङ्गालको टाइगर पनि गएर यो इन्डियाका जङ्गलहरूमा पनि पाउनुहुन्छ होइन, पश्चिमतिर पनि आउँछ होइन। त्यहाँदेखि कस्तो हुन्छ भने हामीले कसरी बुझौँ भने हरेक मानिसहरू आफ्नो त्यो इन्भाइरोमेन्ट अनुसारको आफूलाई एडजस्ट गरेर बस्न सक्छ र एनर्जी गेन गर्नलाई इकोनोमी डेभलप गर्न सक्छ भने त्यो मान्छेले त्यो ठाउँमा बसिरहेको हुन्छ। अब मूल रैथाने नरैथाने भन्ने चाहिँ इतिहासका कुरा भयो। फेरि म पहिला आएँ त पहिला आएँ भने त्यो चाहिँ नि इतिहासबाट अध्ययन गर्ने पक्ष हो।
सर, यो छुट्याउन कति सहज छ?
त्यो छुट्याउन त अब हेर्नुहोस् न, अब मानिसले मानिसले मानिसलाई नै छुट्याउन खोजिरहेछन् नि त होइन। अब हामीले कसरी बुझौँ भने इतिहास कस्तो छ त त्यहाँको।
होइन सर, म अझै सोधेँ तपाईँलाई, जस्तो नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने नेपालमा त्यही एउटा वैदिक सनातन सभ्यताको कुराकानी गर्छौँ हामी, हिन्दू, किराँत, बुद्धिज्मको कुरा गरिराखेका हुन्छौँ। तर यी तिनटैको कुराकानी हेऱ्यौँ भने, अझ विशेष गरी हिन्दू र बौद्धिस्टहरूको कुराकानी गऱ्यौँ भने बाहिरका हिन्दू, त्यही भारतका हिन्दू र नेपालका हिन्दूको चालचलनमा र संस्कार संस्कृति चाडपर्वमै कतिपय मनाउने तौर तरिकामै फरक, बौद्धिस्टहरूको पनि अरूसँग र नेपालीहरूको सन्दर्भमा फरक भने यो चाहिँ खास को पहिला को पछि भन्ने कुरालाई चाहिँ कसरी छुट्याउने हो, त्यो हुन्छ कि हुन्न खास?
अब पहिला र पछि भन्ने चाहिँ नि हाम्रो सोच मात्र हो। हेर्नुहोस् है, अब तपाईँले बौद्ध हिन्दू भनेर जोडेपछि अब धर्मको कुरा ल्याउनु भयो होइन। पहिला हामीले हाम्रो यहाँको धर्म कसरी विकास भयो त भनेर हेर्नु पर्यो।
हो, यसैमा अहिले मान्छेहरूले राख्ने जिज्ञासा नै त्यही सिन्धु घाटीबाट नै वैदिक सनातनी सभ्यताको उद्गम र जननी त्यहीँबाट भएको हो भनेर भन्छन्, यसलाई चाहिँ कसरी हेर्ने हो?
अब वैदिक भनेपछि अब हामीले कसलाई मान्ने, समयको कुरा। अब जसरी हजुरले मलाई इन्डस रिभरको भनेर सोध्नुभयो नि, त्यस्तै वैदिक भनेको कसलाई मान्ने त भन्दाखेरि के देखिन्छ भने अब 1700 बिसीसम्म त इन्डसको प्रभाव छ। त्यो बेला के कस्ता लिपिहरू लेखिए अथवा धार्मिक अवधारणा थियो त्यो मान्छे नै छैन, भेटिया छैनन् अहिलेसम्म होइन, हामीले भन्न सक्दैनौँ। त्यो बेलाको स्क्रिप्ट त छ तर हामीले पढ्न पनि सकेका छैनौँ होइन। अब आयो वैदिक कसलाई भन्ने त भन्ने कुरा आयो।
को हो वैदिक, को हो सनातनी?
अब आयो यदि वैदिक काल भनेर जुन हामी भन्छौँ क्या, समय भन्छौँ नि, त्यसलाई हामी चाहिँ नि काल भन्दैनौँ, वैदिक साहित्यमा लेखेको भन्छौँ होइन। तर वैदिक साहित्यको समय कहिलेसम्म होला त भन्दाखेरि यो त धेरै पछि लेखिएको हो, जब मान्छेले लेख्न जाने होइन। त्योभन्दा अगाडि त यो श्रुति र स्मृतिको बेसमा रहेको थियो। अब यो श्रुति र स्मृतिको बेसमा भएको हुनाले यो कहिलेदेखि विकास भयो होला त भन्दा हामीले आर्कियोलोजिकली प्रुफ गर्दाखेरि, अनुमान गर्दाखेरि चाहिँ नि आफ्टर 1700 BC पछि नै विकसित भएर 600 BC जब बुद्ध भगवानको उदय भयो, बुद्ध आउनुभयो, महावीर आउनुभयो, त्यहाँसम्मलाई पनि जेनरली वैदिक समय भन्ने मानिन्छ। हेर्नुहोस् है, अब जति पनि साहित्यहरू छन् ती साहित्यहरू हेर्नुहुन्छ भने पछि लेखिए तापनि कुरा चाहिँ नि पुरानै छन्। हेर्नुहोस् है, अब ती कुराहरू जस्तो इतिहास लेखिन्छ नि त्यस्तै इतिहास लेखिने हो। अब त्यसलाई प्रमाणित गर्ने काम चाहिँ नि आर्कियोलोजीले गर्ने हो। विभिन्न ठाउँहरूमा मटेरियल रिमेन्सहरू खोज्नु पर्यो होइन, भौतिक अवशेषहरू खोज्नु पर्यो। अब त्यो प्रमाणमा मान्छेहरू लागिरहेछन्, गरिरहेछन् होइन। तर के भने ती वैदिक साहित्यहरूमा जुन घटनाहरू उल्लेख भइया छ, ती घटनाहरूलाई हामीले एउटा समय निर्धारण गर्नुपर्ने आवश्यकता भएको हुनाले हामीले के गर्छौँ भने लगभग भन्नुहोस् न आजभन्दा 3500, 3500 वर्ष अगाडि यो विकसित हुँदै आएको हो होइन। किनभने त्यत्रो सभ्यता त देखिन्छ नि त्यो त वेदमै उल्लेख छ होइन। वेदमा नै विभिन्न मन्त्रदेखि लिएर सामाजिक कुराहरू छन्, धार्मिक कुराहरू छन्। अनि त्यस्तै अब तपाईँको उपनिषदहरूमा छ, अब गृहसूत्रहरूमा छ होइन, विभिन्न स्मृतिहरूमा छ। यिनीहरू पहिला गुरुकुल सिस्टमबाट यिनीहरू श्रुति र स्मृतिको बेसमा यिनीहरू जीवित थिए, जसलाई पछि लिपिबद्ध गरिएको हो। जेनरली वैदिक साहित्यहरूलाई चाहिँ नि गुप्त पिरियडमा लिपिबद्ध गरिया हो भन्ने पनि भनाइहरू छ। जस्तो गुप्त पिरियड भनेको हजुरको 4th century एडीदेखि लिएर 6th century एडीसम्मको बिचको भागलाई भारतमा एउटा साम्राज्य खडा भएको थियो। तिनीहरूले चाहिँ नि विभिन्न उनीहरू हिन्दू र बुद्ध दुइटैलाई मान्ने, जैनलाई मान्ने होइन भनेकोले यी हिन्दू टेक्स्टहरू, जैन टेक्स्टहरू, बुद्धिस्ट टेक्स्टहरू त्यो बेला धेरै नै विकसित रूपमा आएको देखिन्छ। लिपि पनि हाम्रो त्यही बेलादेखि नेपालमा पनि पाएको लिपि त्यही गुप्त क्यारेक्टरकै लिपि पाइन्छ, जसलाई हामीले लिच्छवी लिपि भन्छौँ। भनेपछि अब त्योभन्दा अगाडि चाहिँ नि सम्राट अशोकले लेखा देख्नुहुन्छ, भाषा पाली छ, स्क्रिप्टलाई हामीले ब्राह्मी स्क्रिप्ट भन्छौँ। इन्डसपछिको लेखिएको भनेको हाम्रो साउथ इस्ट एसियामा पाइएको भनेको त्यही हो, सम्राट अशोकले युज गरेको भनेको 3rd century BC, आजभन्दा 2300 वर्ष अगाडि होइन। त्योभन्दा अगाडि पनि उसका बाबुबाजेहरूको पालामा पनि लिपि त लेखिएको छ, तर अब मेगास्थनिज भन्ने मानिस आएर एम्बेसडर भएर आयो ग्रिकको होइन, उसले चाहिँ नि लेखेको छ इन्डिका भन्ने किताबहरू होइन। कौटिल्य थिए त्यो बेला, उनका अर्थशास्त्रहरू छन्। यिनीहरू चाहिँ नि के भयो भने त्यो पहिलाको फेजमा जुन डेभलप भएको थियो नि त्यो विकसित सभ्यता के भयो, त्यसैलाई कन्टिन्युस हामीले आजसम्म लिइरहेछौँ होइन। के विकसित सभ्यता।
त्यसो भए
अब हेर्नुहोस् है, हाम्रो हिमालतिर हेर्नुहुन्छ, अब मुन्धुम छ, मुन्धुमको खै हामीले रिसर्च गर्न सक्यो। मुन्धुममा भएका उल्लेखहरू, ठाउँहरू जसले यस क्षेत्रको इतिहास, हिमालय पहाडतिरको इतिहासलाई, हाम्रो यो नेपालको, त्यो नेपालको प्राचीन श्रुति र स्मृतिमा रहेको स्रोत हो नि त त्यो। त्यो हामीले रिसर्च गर्नुपर्छ। हामीले त्यसलाई पनि हाम्रो विकसित सभ्यतामा त्यो बेलाको विकसित विचारहरू हुन् नि त तिनीहरू, त्यसलाई पनि हामीले रिसर्च गर्नुपर्छ अनि खोज्नुपर्छ। आर्कियोलोजिकली स्टडी, यो स्टडी नगरिकन त उपाय छैन।
यसलाई मैले नेपालसँग लिएर जोड्न खोजेँ। हाम्रो नेपालीको र नेपालको सांस्कृतिक र ऐतिहासिक सभ्यताको पृष्ठभूमि चाहिँ के हो त त्यसो भए?
अब मैले अघि भन्न खोजेको के हो भनेदेखि इन्भाइरोमेन्ट हो, एनर्जी, कहाँबाट हामीले फुडहरू खान्छौँ होइन, त्यो अनुसारको, र अर्को चाहिँ नि इकोनोमी कस्तो किसिमले हामी विकास गर्छौँ त्यो क्षेत्रमा
त्यो त हामी भूगोलको हिसाबले हेऱ्यौँ भने त विश्वको सर्वोच्च शिखर सगरमाथादेखि मरिच फल्ने ठाउँसम्म हामी नेपालमै छ।
हो छौँ हो। अब मैले भन्न खोजेँ त्यो अनुसारको हाम्रो कल्चरहरू बन्छ। त्यसकारण विविधता किन आयो त भन्दाखेरि कर्णालीको इन्भाइरोमेन्ट आफ्नो किसिमको छ, हिमालको इन्भाइरोमेन्ट आफ्नै किसिमको छ नि त। त्यहाँ तपाईँले ड्रेस अर्नामेन्ट्सहरू त्यहाँ आफ्नो किसिमको पाइन्छ। त्यहाँ फुडहरू हेर्नुहोस् न, तपाईँलाई हामीलाई थाहा भएकै कुरा हो नि, विशेष गरेर आलु खाइने, पशुपालनमा आधारित समाज हो, इकोनोमी भने पशुपालन हो त्यहाँको होइन। क्लियर छ नि यो हाम्रो संस्कृति भनेको त्यहाँको इन्भाइरोमेन्ट अनुसार बन्या हुन्छ। अब हामीले फलो कसलाई गर्छौँ त भन्दा हामी जुन संस्कृति जुन परिवेशमा हुर्क्या हुन्छौँ नि, त्यसलाई हाम्रो गार्जेनले, फ्यामिलीले हामीलाई यो चाहिँ नि सोसलाइजेसन प्रोसेसमा लैजान्छ क्या। भनेको सामाजिकीकरण। एउटा मान्छे जन्मिँदाखेरि त ऊ त जसरी अरू जनावर जन्मिया त्यस्तै मान्छे पनि जन्मिया हो नि त होइन। तर उसलाई के गर्छन् मान्छेले भने ह्युमन बिइङले आफ्नो फ्यामिलीले उसलाई सोसलाइजेसन गर्छ, सामाजिक प्राणीको रूपमा लिएर आउँछ, ढाल्दै ल्याउँछ, उसलाई भाषा सिकाउँछन्, उसलाई विभिन्न किसिमका चालचलन, रीतिरिवाज, आफूले भोगेका परम्पराहरूका कुराहरूलाई उसले सिकाइरहेको हुन्छ। त्यो सोसलाइजेसन प्रोसेसबाट जुन वातावरणमा त्यो बच्चा हुर्किन्छ नि, त्यो वातावरणलाई उसले आफ्नो कल्चर भनेर एडप्ट गरेको हुन्छ। हेर्नुहोस् है, कल्चर। त्यस कारण अब यहाँ हामीले हेर्दाखेरि अब तपाईँले धर्मको कुरा गर्नुभयो अघि, धर्म भने के त भन्दाखेरि एकदम स्पष्ट छ। धर्म भन्नेपछि धृधातुबाट बन्या हो, धारण गर्नु हो भनेको तपाईँ जुन सोसलाइजेसन प्रोसेसबाट हुर्किनु भयो त्यो सोसलाइजेसनलाई मान्नु, त्यो फ्यामिलीको नियमलाई मान्नु, त्यो समाजको नियमलाई मान्नु, तपाईँको संस्कृति जुन संस्कृतिमा तपाईँ हुर्किनुभयो त्यो अनुसार तपाईँले आफ्नो वे अफ लाइफ बनाउनुहोस्, होइन? That is your धर्म। त्यसमा नैतिकताको कुरा आउँछ, त्यसमा सामाजिक सङ्गठनका कुराहरू आउँछन्। तपाईँले
त्यसो भए नेपाललाई आजको दिनमा बुझ्दा कतिपयले बहुभाषा, बहुधर्म, बहुसंस्कृति र विविधताको देश भन्छन्। कतिपयले त्यही संस्कार र संस्कृति कसैले दबाइदिएको छ भनेर बुझ्दछन्। त्यसो भए यो पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म जुन किल्लामा आजको राजनीतिक नेपाल छ, जो नक्साभित्रको भूमि र संस्कृति छ, नेपालको विशेषता चाहिँ के हो त त्यसो भए?
नेपालको विशेषता भन्नु नै यहाँ तपाईँको एकदम लिमिट ठाउँ छ हाम्रो, होइन? ती लिमिट ठाउँमा भएका बहुभाषिक र बहु चाहिने यो सांस्कृतिक आयामहरू नै हुन्। र अब हामीले के गर्यौँ भने हामीले हाम्रो धर्म भनेको हाम्रो संस्कृति हो। त्यो कुरा हामीले हाम्रो संस्कृति अध्ययन गऱ्यौँ भने अब जुन तपाईँले धर्म भनेर जुन रिलिजनको पार्ट सोधिरहनु भएको छ, अङ्ग्रेजीमा रिलिजन भने कुनै देवी देवतामा विश्वास गर्नु, होइन, यिनीहरू चाहिँ रिलिजनभित्र पर्यो।
यस।
त्यो रिलिजन भनेको संस्कृतिको एउटा अङ्ग हो। तपाईँलाई त्यो आफ्नो संस्कृतिमा बस्दा तपाईँलाई जुन चाहिँ नि सुपर नेचुरल बिइङ लाग्छ, पूजा गर्नुहुन्छ, त्यो तपाईँको सांस्कृतिक त्यो धर्म भने भिन्न हो। तर हामीले के गरेका छौँ भने हामीले यी जति पनि पहिला ऋषिमुनिहरू भए जसको हामीले दर्शन भन्नुहोस् न, हामीले जीवन दर्शनलाई संस्कृतिमा इन्क्लुड गरेर हामीले गड र गडेजहरू क्रिएट गरे हौँ। त्यसमा हाम्रो यहाँको धर्म भनेको हाम्रो संस्कृति हो, संस्कृति हो यिनीहरू। अब रिलिजन बिलिफ हो, विश्वास हो, दुईवटा अलग कुरा हुन्। हेर्नुहोस्, अङ्ग चाहिँ नि धर्म चाहिँ नि एउटा अङ्ग हुनसक्छ, विश्वासहरू, पूजा गर्ने, पर्फर्मेन्स गर्ने आदि हुनसक्छ। तर संस्कृतिमा चाहिँ नि दर्शनले छोएको हुनाले दर्शनको आधारमा हाम्रो संस्कृति बसेको छ। त्यस कारण हामीले यी विभिन्न दर्शनहरू लिएर आफआफ्नो ढङ्गले बसिरहेछौँ। जस्तै बुद्ध भगवान्ले दिनुभएको, बुद्ध यो शाक्यमुनि बुद्धले दिनुभएको दर्शन हामीले आफ्नो समाजमा ल्याएछौँ। त्यस कारण त्यसमा हामीले समाजकै अङ्ग बनायौँ क्या, हामीले हाम्रो संस्कृतिको अङ्ग बनायौँ। त्यस्तै कृष्णले दियालाई हामीले समाज र संस्कृतिको अङ्ग बनायौँ। त्यसले के गरिदियो भनेदेखि हाम्रो संस्कृति हो तिनीहरू। अब के भयो भने अब हामीले तपाईँले आफ्नो संस्कृति मानेर विश्वास त जसलाई गरे पनि भयो नि।
तपाईँले भनेको वाला जो कृष्णको कुरा गर्दै हुनुहुन्छ, बुद्धको कुरा गर्दै हुनुहुन्छ, त्यससँग एउटा संस्कृति, सभ्यता, धर्म जोडिएको छ आजको समयमा आइपुग्दा।
महावीर या
त्यसलाई चाहिँ एउटा के भाष्य छ भने एउटा संस्कारले अर्को संस्कार खायो, एउटा धर्मले अर्को संस्कार धर्मलाई खायो, एउटा संस्कृतिले अर्को संस्कृतिलाई खायो, चेपुवामा, निषेधमा र दमित अवस्थामा पुर्याइयो भन्ने एउटा जो धारणा निर्माण छ नि समाजमा, यसलाई चाहिँ कसरी हेर्ने हो?
हेर्नुहोस्, कुनै पनि संस्कृतिलाई कुनै पनि संस्कृतिले खान सक्दैन। यदि खान्छ भने त्यो संस्कृति नै हुँदैन। मेरो कुरा बुझ्नुहोस् है। अब मेरो संस्कृतिलाई मैले संरक्षण गरिरहेको हुन्छु क्या, अटोमेटिकल्ली गरिरहेको हुन्छु क्या। त्यसलाई अब आस्था र विश्वासको मैले अघि त्यही भने नि, हामीले यो अवधारणा किन आयो त भन्दाखेरि हामीले अलग ठान्यौँ क्या यिनीहरूलाई, हाम्रो समाजभन्दा अलग ठान्यौँ, हाम्रो संस्कृतिभन्दा अलग ठान्यौँ। त्यसमा हामीले कसरी बुझौँ भने यिनीहरू जुन जीवन दर्शन हो, बुद्धले दिनुभयो, महावीरले दिनुभयो, होइन, कृष्णले दिनुभयो।
सो तपाईँले यो भन्दै गर्दा मलाई अझै एउटा जिज्ञासा के आयो भने कुनै एउटा सभ्यता, धर्म, संस्कृति त्यो यदि कसैले मासेर मासिन्छ भने त्यो होइन भनेर भन्दै हुनुहुन्छ नि, जसरी अहिले नेपालमा एउटा भाष्य छ, मास्न सक्दैन तपाईँ भन्दै हुनुहुन्छ, तर अहिले नेपालमा पश्चिमाकरण भयो, इसाईकरण भयो, धर्मान्तरण भयो, नेपालको मौलिक परम्परा र सभ्यतामाथि खतरा बढ्यो भन्ने जुन एउटा राष्ट्राध्यक्षदेखि आम साधारण मान्छेसम्मको चिन्ता, यो चाहिँ के हो त त्यसो भए?
मास्नै सक्दैन। यो चिन्ता गर्ने भनेको हामीले हाम्रो व्यवहार कस्तो गरिरहेछौँ भन्नेमा चिन्ता हो यो, अरू केही पनि होइन। हेर्नुहोस्, कसैले कसैको संस्कृति धर्म मास्न सक्दैन।
त्यो व्यवहार पनि त त्यसो भए उसको जे संस्कृतिबाट ऊ धारण गरेको छ त्यही अनुरूप हुनुपर्ने होइन र त?
हो, हाम्रो हुनुपर्ने हो, तर अब व्यक्ति त स्वतन्त्र हुन्छ नि त। एउटा व्यक्तिलाई हेरेर तपाईँले संस्कृति एउटा व्यक्तिको भरमा चल्या हो त, उसो भए त्यो व्यक्तिले मास्ने बित्तिकै मासिने, त्यो व्यक्तिले बनाउ नयाँ संस्कृति भनेर बन्ने हो भने त्यो त संस्कृति नै भएन नि, त्यो सभ्यता नै होइन नि।
त्यसो भए यति धेरै चिन्ता किन त? त्यति धेरै चिन्ता किन त?
इम्प्याक्ट परिरहेछ, त्यसले भोलिको फ्युचरको जेनेरेसनलाई इम्प्याक्ट गर्छ भन्ने कुराहरूको त्यो हाम्रो कहीँ फेरि जुन वातावरणमा जुन संस्कृतिलाई हामीले एडप्ट गर्नुपर्ने हो त्यो वातावरणमा अन्य डिफ्रेन्ट टाइपको संस्कृति, त्यो डिफ्रेन्ट टाइपको कन्सेप्टहरूलाई हामीले एडप्ट गऱ्यौँ भने त्यसले भोलि हाम्रो समाजमा नकारात्मक असर पार्छ कि भन्ने कुरालाई मात्रै सतर्क भएको हो। होइन भने त राम्रो पक्ष छ, कुनै पनि संस्कृतिका राम्रो पक्ष छन्, मानि ह्युमन बिइङको लागि त्यसले विकासको लागि ह्युमन बिइङको डेभलपमेन्ट अथवा मानिसको सभ्यता र समाजलाई एउटा गाइड, राम्रो गाइड गर्छ, राम्रो पक्षबाट गर्छ भने एडप्टेबल हुन्छ, त्यसमा त कुनै ठुलो कुरा भएन। तर के भने मेरो संस्कृति नासिन्छ भनेर मैले फलानाले नाश दियो भनेर भन्नु चाहिँ नि मेरो मूर्खता नै हुन्छ। किनभने कोही व्यक्तिले कसैको संस्कृति म नाश दिन्छु अथवा म यसको संस्कृति हराइदिन्छु या मैले मानिनँ भने मेरो संस्कृति रहँदैन भन्ने कुरा हुँदैन। जस्तै भन्नुहोस् न, ल तपाईँलाई नै भने मैले, तपाईँले संस्कृति नमान्ने, म केही पनि गर्दिनँ भन्नुहोस्, अनि गर्नुहुन्छ के त? तपाईँको वे अफ लाइफ के हो त? बाटो के हो त? जीवनमा के गर्ने त? ल कुनै संस्कृति नमान्नुहोस्।
ल त्यसो भए मैले यसलाई अर्को पाटोबाट हेरेँ। तपाईँले ती मुख्य विश्वका चार सभ्यताहरूलाई उल्लेख गरिरहनु भएको थियो जो अघिदेखि थप अरू पनि अनुसन्धानको प्रक्रियामा, अन्वेषणको प्रक्रियामा छन् भनेर तपाईँले भन्दै हुनुहुन्छ। तर आजको संसार सूचना प्रविधिको, त्यसै गरी ग्लोबल होम, एउटा संसार, एक संसार अर्को, एक देश अर्कोसँग यसरी जोडिएका संसारका हरेक मान्छेसँग हरेक मान्छेको चाहना राख्यो भने सम्बन्ध हुन सक्ने र डिपेन्डेन्सी भएको यो समयमा एक सभ्यता र एक संस्कृतिमाथि बलशालीको चाहिँ तपाईँको घुँडा टेकाउने प्रवृत्ति चाहिँ छ कि छैन त?
अब यो हेर्नुहोस्, अब घुँडा टेकाउने भनेको कसै, हेर्नुहोस्, धर्म अथवा संस्कृति यिनीहरूमा विजय गर्ने, मैले यसलाई दबाउँछु उसलाई दबाउँछु भन्ने यी भावनाहरू हुँदैन। यसरी भन्नुहोस्, हामीले हाम्रो राम्रो पक्षको संसारकै जुनसुकै राम्रो पक्षलाई हामीले लिएर भने हाम्रो समाजको, हाम्रो संस्कृतिको विकास हुन्छ, भोलिका जेनेरेसनहरूलाई विकास हुन्छ भन्दाखेरि लिँदा केही फरक पर्दैन। तर के भनेदेखि हामीले हाम्रो संस्कृतिलाई कसरी हेरिरहेछौँ भन्ने कुरा आयो कि, किनभने कल्चर भनेपछि चेन्ज हुँदै जान्छ, बिस्तारै चेन्ज हुन्छ।
सर त्यसो भए त जस्तै यो भारत र चीनले नै भूगोलको हिसाबले त निकै ठुला छन्, जनसङ्ख्याको हिसाबले ठुला छन् भनेपछि स्वाभाविक रूपमा यो सभ्यतालाई स्वीकार गर्नेहरूको सङ्ख्या पनि त्यहाँ धेरै छ। उनीहरू संसारमा आज शक्तिका हिसाबले र पैसाका हिसाबले पनि शक्तिशाली हुँदै गइरहेको अवस्थामा पश्चिमाले संस्कारमा हमला गरे भन्ने विषयमा चाइनादेखि भारतसम्मले चिन्ता चाहिँ किन गरिरहेका छन् त्यसो भए?
त्यो हमला गर्ने भनेपछि अब यी सबै राजनीतिक विषय मात्रै जस्तो लाग्छ मलाई।
कि यो खालि राजनीतिक विषय मात्रै हो?
किनभने अब हामीले हाम्रो सोसाइटीमा, हाम्रो समाजमा, हामी हाम्रो संस्कृतिमा विश्वास छ कि छैन, पहिला कुरा त्यो हो। यदि हामीलाई हाम्रो संस्कृतिमा विश्वास छ भने हाम्रो संस्कृति कसैले मास्न सक्दैन। यदि छैन भनेदेखि हामी नै धर्म भइदियो भने त अब अरूले त इम्प्याक्ट गर्छ, तर पनि के इम्प्याक्ट गर्छ भनेदेखि तपाईँलाई उसले राम्रो पक्ष दियो भने नै तपाईँले एडप्ट गर्नुहुन्छ।
सर त्यसो भए आफै व्यक्ति नाङ्गै हिँडेर म नाङ्गै पो देखिन्छु कि भन्ने त्यो भय बोकेर किन बाँचिरहेको छ त त्यसो भए आजको यो समाजमा?
अब ह्युमन बिङले त्यो धेरै हाम्रो जसले बुझ्दैन नि, धर्म र संस्कृति जसले बुझेको छैन, धर्म भनेपछि रिलिजनको कुरा गरेँ मैले, रिलिजन र कल्चर भन्ने कुरा भिन्न कुरा हो। कल्चरको एउटा अङ्ग भन्ने रिलिजन पनि हो।
रिलिजन र धर्म एउटै हो कि होइन त्यसो भए?
रिलिजन र धर्मको अर्थ एउटै चाहिँ लाग्दैन मेरो हिसाबले। र त्यसलाई उसलाई भन्दाखेरि पनि what is religion भन्दाखेरि it's personal experience भनेर भन्छ। तपाईँलाई आफूले तपाईँ आफ्नो संस्कृति, तपाईँ आफ्नो समाज, आफ्नो परिवारका नीति नियमहरूबाट हिँड्नुभयो भने
नेपाली समाजमा त अहिले धर्म र रिलिजनलाई त एउटै कोणबाट हेरिरहेको छ नि त त्यसो भए।
हो, हामीले त्यसलाई एक्सेप्ट गरेको छ नि त। रिलिजन कल्चरको एउटा पार्ट त हो नि, धर्म पनि पार्ट हो। जुन रिलिजन भन्छौँ हामी, रिलिजन भने आस्था गर्नु, विश्वास गर्नु। त्यसमा क्वेसन हुँदैन क्या, तैँले किन आस्था गरिस्, किन विश्वास गरिस् भन्ने क्वेसन हुँदैन। त्यो तपाईँको पर्सनल एक्सपिरियन्सले, तपाईँले महाङ्काललाई विश्वास गर्नुहोस्, तपाईँले कृष्णलाई विश्वास गर्नुहोस्, रामलाई गर्नुहोस्, ओह साई बाबालाई पनि गरेकै छन् त मान्छेले, होइन, स्वामीजीहरूलाई पनि गरेकै देख्नुहुन्छ, होइन। त्यो आफ्ना आस्था विश्वास आफ्नो ठाउँमा छ। तर के छ भने रिलिजनमा लाई हामीले कसरी हेरौँ भने त्यो समाजको एउटा अङ्ग हुनसक्छ, कल्चरको एउटा अङ्ग हुनसक्छ, तर रिलिजन भनेपछि आस्था विश्वासहरू सुपरनेचुरल बिङमा त्यो अनुसारको क्रियाकलाप गर्नु तपाईँको आफ्नो पक्षको कुरा भयो, होइन। संस्कृतिमा तपाईँले चाहिँ नि बाधा नपुर्याएर जसलाई माने पनि भयो नि त, त्यसले केही फरक पर्दैन। तपाईँले ढुङ्गालाई पनि पूजा गर्नुहुन्छ नि त।
त्यसो भए म अर्को प्रसङ्गमा बुद्धतर्फ जान चाहन्छु। तपाईँ आफै पनि बुद्ध जन्मभूमि कपिलवस्तुको ऐतिहासिकता, लुम्बिनीको ऐतिहासिकताका विभिन्न पाटोमा अध्ययन गर्नुभएको, अन्वेषण गर्नुभएको एउटा विज्ञ हुनुहुन्छ।
लुम्बिनी,
खास कसरी हेर्नुहुन्छ बताउनुहोस् न अलिकति।
कपिलवस्तु भन्ने कि लुम्बिनी भन्ने तपाईँ?
बुद्ध जन्मभूमिकै विषयलाई बताउनुहोस्।
अब लुम्बिनी हामीले हेर्दाखेरि अब हाम्रो नेपालमा दुईटा किसिमको संस्कृति र सभ्यताको तराई क्षेत्रमा विकास भएको देख्नुहुन्छ। एउटा पूर्वमा हामी जान्छौँ भने मिथिला क्षेत्र भन्छौँ, गण्डकी पारी अथवा नारायणी नदीको पारिपट्टि नारायणी भन्छौँ, इन्डियामा गण्डक भन्छ, होइन। उसको पारिपट्टि तपाईँले मैथिली संस्कृति भन्छन्, मिथिला क्षेत्र भन्छन्, होइन। यतापट्टि गण्डकी यतापट्टि आउनु भने बौद्ध संस्कृति अथवा भगवान् बुद्धको जन्मस्थल भएको लुम्बिनी कपिलवस्तु भएको क्षेत्रहरू हुन्। यो दुईटा प्राचीन समयमा नेपालमा विकसित एउटा तराई क्षेत्रमा विकसित ठुलो सिभिलाइजेसन यहाँ
मध्ये यी दुईटा सभ्यतालाई लिने गरिन्छ।
लिन्छ, होइन। अब यिनीहरू सबै लिट्रेचरको बेसमा छ, हेर्नुहोस् है। अब लुम्बिनी कपिलवस्तुमा चाहिँ नि धेरै काम भएको छ, पुरातात्विक कामहरू भएको छ। अनि त्यहाँ एक्सकभेसन पनि भयो, विभिन्न किसिमले भयो। अब लुम्बिनीलाई चाहिँ नि बुद्धको जन्मस्थल भनेर हामी मान्छौँ। किन मान्यौँ त भन्दाखेरि लुम्बिनीमा अहिलेसम्म भारतवर्षमा ठोस वस्तुमा लेखिएर पाएको भनेको सम्राट अशोकको अभिलेख हो।
हो।
लगभग उनले 42-44वटा अभिलेखहरू राखेका छन् भारतभरिमा। नेपालमा 3वटा ठाउँमा पिलर गाडेका छन्, दुईवटा ठाउँमा चाहिँ नि अभिलेखै छ, एउटा निग्लिहवा भन्ने कपिलवस्तुको ठाउँमा, एउटा लुम्बिनीमा, होइन। अर्को गोटिहवा भन्नेमा पनि थियो, त्यो चाहिँ नि अहिले मिसिङ छ, होइन, खालि पिलर मात्रै छ, माथि लेखिएको भाग चाहिँ नि हराएको छ। तर त्यहाँ लेखेको थियो भन्ने कुरा चाहिँ नि चाइनिज एकाउन्टहरूले पनि भनिरहेछ, होइन। अब हामीले यसरी हेर्दाखेरि त्यहाँ ठुलो सिभिलाइजेसन त रहेछ। अहिलेसम्मको हाम्रो त्यहाँको अध्ययनले कपिलवस्तुमा 800 BC भनेको बुद्धको 600 BC भयो, बुद्धभन्दा 200 वर्ष अगाडिसम्म का सभ्यताहरू पनि देखिन्छन्। अब त्यो बेलाको युग भनेको कस्तो युग थियो भने, जसलाई तपाईँले वैदिक कालको युग भन्नु भने अघि पहिलाको, त्यो बेलादेखि नै मान्छे ज्ञानको खोजीमा हिँड्ने, विभिन्न चरणमा हिँड्ने, विभिन्न किसिमले ज्ञानलाई लिने। हामीले ज्ञानलाई प्रायोरिटी दिएको छ कि सुरुदेखि नै हाम्रो यो सभ्यताले तिमी इन्लाइटेड हुनुपर्छ, ज्ञानी हुनुपर्छ भन्नेलाई ज्ञानलाई प्रायोरिटी दिएको छ। त्यसैले अब 800 BC सम्मको त एभिडेन्सहरू नै मजाले पाइन्छ, आर्कियोलोजिकल एभिडेन्सहरू डेटिङ नै गरिएको छ होइन। र अर्को एउटा कुरा के देखिन्छ भने इन्डस भ्याली सिभिलाइजेसनको पछि सबभन्दा प्राचीन यो सिटी स्टेट भारतमा पनि थिए, नेपालमा पनि छन् होइन। नेपालमा कपिलवस्तुमा जुन अहिले तिलौराकोट भन्ने ठाउँमा छ नि, तिलौराकोट भनेको तपाईँको बुद्धको कपिलवस्तु भएको ठाउँ, पहिलाको कपिलवस्तुको राजधानी भनौँ न, तिलौराकोट हो। त्यहाँनिर अहिले रिसेन्टमा तिलौराकोट भनिन्छ त्यसलाई। त्यहाँ त्यो क्षेत्रमा एउटा त्यो सिटी स्टेट भएको जसलाई कसैले पनि नबिगारेको अवस्था थियो, कसैलाई थाहा नै थिएन पहिला त होइन। भारतमा पनि थिए, तर त्यहाँ के गर्यो भने लाल किल्ला जस्ता किल्लाहरू बनाइदिए होइन, पुरानी किल्ला भन्ने बनाइदिए, हस्तिनापुर भन्ने ठाउँ छ त्यहाँ पनि बनाए। पछि मुस्लिम इन्भेजन भएपछि उनीहरूले आफूलाई अनुकूल हुने ती हिस्टोरिक साइटहरूमा किल्लाहरू बनाए, इन्क्रोचमेन्ट बढ्यो भन्न खोजेँ मैले साइटमा है, साइटको लागि। तर कपिलवस्तु तिलौराकोटमा त भएको थिएन, त्यो एज it is नै छ अहिलेसम्म, जहाँ सम्राट अशोकको पालाको इँटहरू पाइए, पैसाहरू मुद्राहरू पाइएका छन्। नेपालको इतिहास त त्यहाँ पनि छ नि। अब त्यो होल पेरिफेरीमा हेर्नु हो भने लगभग 10वटा 11वटा साना साना स्टेटहरू छन्, साना साना सिटी स्टेटहरू छन्। हामीले एउटा दुईवटा स्टडी भएको छ, अरू त भएको छैन। अनि त्यसपछि आउनुहोस्, लगभग त्यहाँबाट 24-25 किलोमिटर आउनुभयो भने पूर्वतिर लाग्नुभयो भने लुम्बिनी आउनुहुन्छ तपाईँ कपिलवस्तुबाट। अब त्यहाँ सम्राट अशोकले त्यति मजाले अभिलेखमा स्पष्ट लेखिदिएको छ, हिद बुद्ध जाते ती शाक्य मुनिति भन्छ, यहाँ यो ठाउँ जहाँ शाक्यमुनि भन्ने बुद्ध जन्मिनुभयो, शिला थबे उस पापिते छ भन्छ, मैले शिलाको यो थाम गाडेर यहाँ चाहिँ लुम्बिनी भन्ने गाउँ छ भनेर यसरी एकदम स्पष्ट उसले लेखिदिएको छ। बुद्ध यहाँ जन्मेका हुन्, शाक्यमुनि भन्ने बुद्ध एज ए ह्युमन बिइङको रूपमा जन्मिनु भएको हो र यो ठाउँमा मैले आएर दर्शन गरेर यो स्तम्भ राखेँ भनेको छ। त्यसकारण कन्फ्युज हुने कुरै छैन, बुद्ध लुम्बिनीमा जन्मे, लुम्बिनी हाल नेपालमा छ।
अब बुद्ध जन्मेको देश नेपाल भनेर आज विश्वले चिन्दछ। तपाईँ त्यहीँ अध्ययन अनुसन्धान गरेको व्यक्ति पनि हुनुहुन्छ, तर देशमा बुद्धिज्मभन्दा हिन्दुज्म आस्था भएकाको सङ्ख्या बढी छ। बुद्धलाई र बुद्धसँग जोडिएको नेपाललाई कसरी बुझ्नुहुन्छ, कसरी बुझाउनुहुन्छ?
अब जनसङ्ख्या थोरै धेरै भन्नुभन्दा पनि हामीले अझ तपाईँले त अझ लुम्बिनीको वरिपरि नै हेर्नु न, सबै इस्लाम धर्मको मान्छेहरू छन् होइन, धेरै जसो हिन्दूहरू छन् इस्लाममा, त तिलौराकोटमा पनि त्यस्तै छ।
पक्कै।
यो के भने समयको अन्तरालमा अब बुद्धको समय हेर्नुहोस् है, बुद्धको जन्म देश भएकोले बुद्धको समय कहिले त भन्दा 600 BC हो अहिलेसम्म मानिआएको, छैटौँ शताब्दी ईसापूर्व होइन। त्यो बेला बुद्धले एउटा दर्शन दिनुभयो, चतुर आर्य सत्यको दर्शन दिनुभयो, प्रत्यत्य समुत्पादको दर्शन दिनुभयो होइन, अष्टाङ्गिक मार्गको दर्शन दिनुभयो। यी फिलोसफिकल कुराहरूलाई एडप्ट गरेर गृहस्थ जीवनमा लागू गर्ने सिस्टमहरू चल्दै आयो। अब बुद्धको समयमा त बिहारमा बस्ने, मङ्कहुडमा जाने होइन, सबैजना त गर्न सक्दैनन् होइन, गृहत्याग त गरेर सबै त बस्दैन थियो होला होइन। त ज्ञानको लागि जाने यो ज्ञान मार्ग हो कि यिनीहरू हो। अब यसमा पछि धेरै जसो फेजहरूमा परिवर्तनहरू भए होइन, हिनयान, महायान, वज्रयान आदि विभिन्न किसिमका यो शाखाहरू छुट्टिँदै गए होइन, सेक्टहरू बन्दै गए।
यी शाखाहरूले बुद्धलाई चिन्दछन् कि चिन्दैनन्?
बुद्ध दर्शनलाई चिन्छन् उनीहरूले र यसलाई आफ्नो जीवनमा आत्मसात गरेर संस्कृति आफ्नो संस्कृतिमा अङ्गीकार गरे।
यी हाँगाहरू किन फाट्दै गए? यिनी हाँगाहरू किन फाट्दै गए?
आफ्नो सोच अनुसारको बुद्धलाई मानिसले इन्टरप्रिटेसन गर्न थाले बुद्धका भनाइहरूलाई।
बुद्धले दिएको मूल सन्देशसँग यी हाँगाहरूको साइनो छ कि छैन?
होइन, बुद्धले दिनुभएको सन्देशहरू जति पनि छ त्यो त समाजको लागि, मानवताको लागि राम्रो होस् भनेर नै दिनुभएको हो। ज्ञानको उपदेश दिनुभएको हो नि त, उहाँले ज्ञान दिनुभएको हो हामीलाई। त्यसकारण त्यसलाई एडप्ट गरेर समाजमा तपाईँले त्यो ज्ञानलाई आफ्नो ढङ्गले तपाईँले आफ्नो जीवनमा आत्मसात गरेर लागू गर्न सक्नुहुन्छ, वे अफ लाइफ बनाउन सक्नुहुन्छ। तपाईँ फ्री हुनुहुन्छ नि त्यसमा त। तपाईँले त्यही गर्नुपर्छ भन्ने छैन, तर के भने आस्था र विश्वासको कुरा हो। अब बुद्ध वचनमा तपाईँको आस्था छ, बुद्ध वचनमा तपाईँको विश्वास छ, त्यो अनुसारको वे अफ लाइफ बनाउन त जसले पनि सक्छ नि।
र स्वयं बुद्धका विभिन्न
त्यो चाहिँ नि तपाईँले आफ्नो ठाउँ हेरेर, परिवेश हेरेर, वातावरण हेरेर आफ्नो कल्चर डेभलप गर्ने हो। त्यो कुरा बुझ्नुभयो? अघिदेखि मैले भन्न खोजेको त्यही हो।
पक्कै पक्कै।
यदि इन्भाइरोमेन्टको खिलाफमा जानुभयो भने पनि तपाईँले कुनै धर्म एक्सेप्ट गर्न सक्नुहुन्न, कुनै पनि। तपाईँको त्यो इन्भाइरोमेन्टमा जुन किसिमका धर्म हुन्छन् त्यही किसिमको धर्म तपाईँले एडप्ट गरिरहनु भएको छ।
जुनसुकै सिद्धान्त, वाद र दर्शन अँगाले पनि व्यक्ति आजको संसारमा कुन परिवेश र कुन वातावरणमा छ त्यसलाई हुबहु उतार्न सक्ने अवस्था चाहिँ हुँदैन। त्यो आफ्नो अनुकूलले परिमार्जित भएर जान्छ भन्ने हो।
हो, तपाईँले दर्शन हो क्या, जीवन बाँच्ने तरिका हो दर्शन भने। यसरी बुझ्नुहोस्, जन्मदेखि मृत्यु त अवश्यम्भावी छ जन्मेपछि, त्यो बिचको समयमा तपाईँले आफ्नो जीवनलाई वे अफ लाइफ कस्तो बनाउने भन्दाखेरि हामीहरूले के भन्छौँ भने मानव कल्याणको लागि, समाजको कल्याणको लागि, परिवारको कल्याणको लागि तपाईँले जीवन लाइफ बिताउने हो। अब त्यो गर्नका लागि तपाईँले कुनै पनि फिलोसफरको अवधारणालाई आत्मसात राखेर आफ्नो जीवन मार्ग बनाउन त सक्नुहुन्छ नि आफ्नो ढङ्गले, त्यसमा त फ्री हुनुहुन्छ। तर के भने त्यो दर्शनलाई तपाईँले कसरी लिनु भएको छ, तपाईँले त्यो ज्ञानलाई कसरी लिनु भएको छ, त्यो तपाईँको कुरा भयो। त्यो अनुसारको तपाईँले आफ्नो ज्ञान त भन्नुहुन्छ होइन, गलतलाई गलत भन्नुहुन्छ, सहीलाई सही भन्नुहुन्छ। अर्कोलाई के लाग्ला भने तपाईँले गलत भनेको कुरा सही थियो, तपाईँले सही भनेको कुरा गलत हो भन्न लाग्ला। त्यसैले विवाद यस्ता त आउँछन् नै। तर के हुन्छ भने हामीले यी दर्शनहरूलाई आफ्नो जीवनमा कसरी लागू गर्छौँ, हाम्रो संस्कृतिमा यसलाई कसरी लागू गर्छौँ, त्यो चाहिँ नि हामीमा निर्भर छ। त्यसैले के देखिन्छ भने विविधता देखिन्छ क्या। कोही मासु खाने धर्म छन्, कुनै मासु नखाने धर्म छन्, होइन? तपाईँले त देख्नु भएको छ नि रिलिजनमा, होइन? कसैलाई मासु चढ्छ, कसैलाई चढ्दैन, होइन? कसैले यो मान्ने, कसैले ऊ मान्ने, कसैले यो ड्रेस लगायो भने म हुन्छु, यो ड्रेस लगायो भने हुँदैन भन्ने आदि किसिमका कुराहरू त छन् नि। यी सबै के हो भने वे अफ लाइफ बनाउने हो।
अझ हिन्दूमै बढी छन्।
हिन्दू बुद्धिस्ट पनि छ, सबैमा छ, हामीमा मात्रै होइन, संसारभरि नै छ। त्यसैले हामीले त्यही मैले बुझाउन खोजेको के भनेदेखि रिलिजियस कन्सेप्ट जुन भनेर हामीले भनिरहेछौँ नि अहिले, त्यो कन्सेप्ट भनेको संस्कृतिको एउटा अङ्ग मात्रै हुनसक्छ।
अब
मैले क्लियर गर्न सकेँ कि सकिनँ, I don't know.
Please, म अब अन्त्यमा छु। तपाईँले भनेको कुरा सायद दर्शकहरूले पनि प्रष्ट गरी बुझ्नुभएको होला। तपाईँलाई अन्त्यमा यी यावत विषयमा थप केही जोड्न इच्छा छ?
मेरो भनाइ चाहिँ नि हामीले हाम्रो दर्शनलाई बुझ्नु पर्यो, जीवन दर्शन बुझ्नु पर्यो एउटा, त्यो अनुसारको हाम्रो समाज संस्कृतिलाई बुझ्न सक्नु पर्यो र त्यो अनुसारको ती दर्शनहरू, ती महान व्यक्तित्वहरूले दिएका दर्शनहरूलाई हामीले लिन सक्नु पर्यो र आफ्नो जीवन मार्ग एउटा बनाउन सक्नु पर्यो। त्यसका लागि नेपालको संस्कृतिलाई चाहिँ नि राम्ररी अध्ययन गर्नुपर्ने आवश्यकता मैले देख्छु। यङ जेनेरेसनहरूमा पनि, इभन लिडरसिपहरूमा पनि यो नेपाली संस्कृति के हो भन्ने बुझ्नुपर्ने अवस्था मलाई चाहिँ नै लाग्छ, होइन? चाहे मेडिकल फिल्ड होस्, चाहे इन्जिनियरिङ फिल्ड होस्, नेपाली संस्कृति, नेपाली संस्कृतिको इतिहास कस्तो छ, एक्चुअली यो धर्म भने के हो, यस्ता कुराहरूमा चाहिँ नि अलिकति मान्छेले धेरै टाइम पनि होइन, केही समय दिएर यो संस्कृति भन्ने कुरालाई बुझ्न प्रयास गर्यो, अध्ययन गर्यो भनेदेखि भोलि हाम्रो फ्युचर चाहिँ नि धेरै राम्रो हुन्छ र फ्युचरको जेनेरेसनले पनि आफ्नो संस्कृति भन्ने बुझ्छ। होइन भने त अब आफ्नो किसिमका संस्कृतिहरूलाई आफ्नो किसिमले मान्ने अनि यो राम्रो र त्यो राम्रो भन्ने यस्तो कुराहरू आउँछ होइन। जब बुझ्छन् अनि मात्रै मान्छन् होइन। त्यस कारण मेरो रिक्वेस्ट चाहिँ नि के हो भने हामीले संस्कृति भन्ने के हो भन्ने कुरालाई चाहिँ नि अध्ययन चाहिँ नि गरौँ।
गरौँ। हस्, सहभागी भइदिनु भयो, यति धेरै विषयमा आफ्नो ज्ञान साटिदिनु भयो, म तपाईँलाई धन्यवाद व्यक्त गर्छु।
तपाईँलाई पनि धन्यवाद छ, मलाई मौका दिनुभयो। एउटा अनुभव, अध्ययन अध्यापन गरे अनुभव, जीवनका अनुभवहरूलाई मैले आफ्नो भन्न खोजेँ। अब कसैको चित्त बुझ्ला नबुझ्ला आफ्नो ठाउँमा छ होइन, तर मैले सेयर चाहिँ नि आफ्नो अनुभवहरूलाई गर्न खोजेँ हो है।
हस्, धेरै धेरै धन्यवाद।
ल, ओके।